हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ विक्रम सम्वत 2079 साल श्रावण महिनाको 30 गते सोमबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। विशेष कुरा भनेर हामीले जोड दिँदैछौँ यो साताभरि गर्भस्थ शिशु सर्वगुण सम्पन्न बनाउन पारिवारिक साथ र सहयोग परम आवश्यक हुन्छ। घरमा गर्भवती महिला हुनुहुन्छ भने उहाँको परिवारका अन्य सदस्यहरूले कसरी साथ र सहयोग गर्न सक्नुहुन्छ र कसरी बिग्रन सक्छ भन्ने कुरा हामी केही केही कुराकानी जोड्ने प्रयास गर्छौँ। भक्त प्रहलाद जन्मिनु भएको छ, अभिमन्यु जस्ता सन्ततिहरू जन्मिनु भएको छ, माताको गर्भमै रहेर जन्मिनुभएका हुन् र यस अर्थमा यस किसिमका विशिष्ट किसिमका सन्तान सन्तति जन्माउनका लागि विशिष्ट केही केही नियमहरू रहेका छन्। त्यसका बारेमा कुराकानीमा जोडिन्छौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2022 अगस्त महिनाको 15 तारिक भाद्र कृष्ण चतुर्थी तिथि पर्दैछ। नेपाल सम्बत 1142 गुलागा चतुर्थी, उत्तरा भाद्रपदा नक्षत्र, बव करण, धृति योग र मीन राशिमा चन्द्रमा। मीन राशिमा चन्द्रमा रहेपछि संसारमा शिशु जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मीन नै रहन्छ। र सँगसँगै आज जन्मिएका शिशुको बोलाउने नाम, चिनाको नाम दुविधा नरहोस् भन्नका लागि हामीलाई निशुल्क रूपमा तपाईँले सोध्न सक्नुहुन्छ के नाम चिनामा आउँछ, के के नाम राख्न सकिन्छ। नढाँट्नुहोला, बोलाउने नाम र चिनाको नाम एउटै राशिबाट पार्नुहोला। देवताले दिने आशीर्वाद, ग्रहले दिने किरण, समाजले दिने कामना एउटै ठेगानामा परोस् भन्ने अर्थमा हामीले यस किसिमको अभियान सञ्चालन गरेका छौँ। निशुल्क रूपमा हामी पठाउँछौँ। संसारको कुनै पनि कुनामा जन्म भएको शिशुको हामीलाई हाम्रो वाट्सएप नम्बर, भाइबर नम्बरमा सम्झन सक्नुहुन्छ 98 41 40 50 73। किनभने हामी एउटा टिपोट फोटो पठाउनेछौँ, यो कुरा बुझ्नुहोला। र सँगसँगै आज जन्मिएका शिशुको आद्य दशा शनि दशा रहने भएका कारणले गर्दा शनि दशामा जन्मिएको शिशु चाहिँ IT, information technology, धातु, फलाम, सवारी साधनसँग जोडिएको काम, कारवाही, व्यापार, व्यवसाय, तालिम लिने दिने गर्ने रुचाउने हुन्छन् र त्यसमा सफलता हासिल होस् भन्नका लागि वा अन्य काममा सफलता हासिल होस् भन्नका लागि न्वारानको दिनमा शनिको मन्त्र ओम सम शनैश्चराय नमः यो मन्त्रको उच्चारण गराउनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। सँगसँगै एक वयस्क व्यक्तिले आफ्नो जन्मोत्सवको तिथि पारेर यसरी विभिन्न रङहरू भेला गरेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर पूजा लगाउन सक्नुहुन्छ र एक वयस्क व्यक्तिले औँठी पत्थर पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला प्रदान गर्नेछ। अभिप्रेरित गर्नेहरूले रचनात्मक काममा प्रवृत्त गराउन सक्छन्। आयआर्जनका स्रोत बढ्नेछन्। दैनिक काममा पनि राम्रै फाइदा हुनेछ। चिताएको काम बन्नाले प्रसन्नता मिल्नेछ। काममा अवरोध आउन सक्छ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले फाइदा दिलाउनेछ।
वृष राशि,
वृष राशिका लागि नयाँ कामको प्रस्ताव आउनेछ भने पहिलेका कमी कमजोरीलाई सुधार गर्ने मौका छ। मनज्ञ धन आर्जन हुने दिन छ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ। कामका सहयोगीहरू पछि हट्नेछन् भने प्रतिस्पर्धीहरूले सताउन सक्छन्। आफ्ना योजनाहरू गोप्य राख्नुहोला। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ, तर अरूका काममा समय खर्चनु पर्ला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। जिम्मेवारी प्राप्त भए पनि तत्काल फाइदा उठाउन नसकिएला। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ला। पढाइ लेखाइमा समय दिन नसकिएला। व्यावसायिक काममा पनि त्यति फाइदा नहोला।
कर्कट राशि,
कर्कट राशिका लागि शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूको भर पर्दा धोका पाइएला। मेहनतको फल प्राप्त हुनेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदा हुने काममा लगानी गर्ने मौका प्राप्त हुनेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। बेसुरमा वचन दिने बानीले अप्ठ्यारो पार्न सक्छ।
सिंह राशि,
सिंह राशिका लागि खर्च लागे पनि टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। विभिन्न सहयोग तथा उपहार प्राप्त हुने समय छ। आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। अरूको मात्र भर पर्नाले आफ्नो महत्वाकांक्षा पूरा नहुन सक्छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। यो कुरालाई विशेष ध्यान दिनुहोला।
कन्या राशि,
कन्या राशिका लागि मनज्ञ धन लाभ हुनेछ तथा भौतिक वस्तु लाभ हुने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन प्राप्त हुनेछ। व्यापार तथा साझेदारीमा पनि फाइदा हुने दिन छ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। लगनशीलताले प्रतिष्ठित काम गर्ने मौका दिलाउनेछ। भोलिको भरमा महत्त्वपूर्ण काम सम्पादन हुनेछ।
तुला राशि,
तुला राशिका लागि विवादमा परिने योग भएकाले विचारलाई तौलेर मात्र व्यक्त गर्नुहोला। आँट गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छ। छरछिमेकमा असमझदारी बढ्ने सम्भावना भएकाले होसियारीका साथ काम लिनुहोला। अर्थ अभाव खट्किनाले बनिसकेको काम दोहोर्याउनु पर्ने अवस्था हुन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। अप्रिय समाचारले मन खिन्न हुन सक्छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि चुनौतीहरू पन्साउँदै रोकिएका काम पनि सम्पादन गर्न सकिनेछ। फाइदाका पछि लाग्दा साथीहरू टाढिन सक्छन्। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। अरूको विश्वास जिते पनि आफ्नाले धोका दिन सक्छन्। समयमा हिम्मत गर्न नसक्दा पछि परिने हो कि भन्ने संकेत गर्दैछ। पुरानो समस्या दोहोरिनाले अलि अप्ठ्यारोमा परिएला, यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराए पनि प्रयत्न गर्दा सहयोगीहरूका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान दिनुहोला। समयमा सजग बन्न नसक्दा शुभचिन्तकहरू टाढा हुनेछन्। तथापि मेहनत गर्दा बिस्तारै कर्मफल प्राप्त हुनेछ। काम बिग्रने डरले सताइरहनेछ। प्रयत्न गर्दा पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ।
मकर राशि,
बिछोडिएका आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनमा रमाउने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटले आनन्द दिलाउनेछ। अधिकारका लागि केही सङ्घर्ष हुन सक्छ। आँटेका काममा बाधा पुर्याउनेहरू प्रशस्तै हुनेछन्। फजुल खर्च पनि बढ्नेछ। मेहनतले विशेष उपलब्धि आर्जन हुनुका साथै मान सम्मान समेत प्राप्त हुने समय छ। सहयोगीहरू जुट्नाले उत्साह जाग्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि स्वास्थ्यमा अलि गडबडीको अनुभूति हुनेछ। केही बाध्यतापूर्ण काममा जुट्नु पर्ला। सहयोगको आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिनुका साथै वैपरी आउने समस्या सुल्झाउन सकिनेछ। आश मारेको कामले उत्साह जगाउनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि कामको सन्दर्भमा शक्तिशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धा हुन सक्छ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। काम पूरा नभए पनि आंशिक फाइदा हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै पछि फाइदा हुने काम हात पार्ने मौका छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। खर्च बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रतिष्ठा जोगाउन सफल भइनेछ। अब हामी सुरुवात गर्छौं श्रावण महिनाको 30 गते सोमबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:09 देखि बिहान 6:59 सम्म रहन्छ। यो समय चन्द्रहोरा अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै अर्को राम्रो समय चाहिँ दिउँसोको 1:31 देखि दिउँसोको 2:09 सम्म रहन्छ र सँगसँगै यो समय चाहिँ सामान्य राम्रो समय हो, चन्द्रहोराको समय पर्दछ। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय चाहिँ बिहानको 7:13 देखि बिहानको 8:52 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन् र पात्रोमा दिएको समय अन्तर गराउनु पर्ने हुन्छ। पूर्वमा, पश्चिममा वा विदेशमा हुनुहुन्छ भने तपाईँ त्यहाँको सूर्योदय सूर्यास्त हेरेर मात्रै विशेष समयहरू, विशेष कामहरू, नयाँ कामहरू, ठूला कामहरू सुरुवात गर्न सक्नुहुन्छ। र देशभित्रै पनि नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सहारा लिएर कामहरू सुरुवात गर्दा हुन्छ। शुभ समयका लागि नेपाल अधिराज्यभरि हामीले समय मिलाएर राखेका छौँ, त्यसमा जोड्नु घटाउनु केही गर्नु पर्दैन। सामान्य सामान्य काम गर्नका लागि यति कुराकानी जोड्यौँ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। साथै खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ भने यात्राका क्रममा दुर्घटनाको सम्भावना रहँदैन। सुल दोष नाशक दोहद यसलाई यसरी बताइन्छ। दुर्घटना दोष नाशक दोहद वा खानेकुरा भन्ने बुझिन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। तपाईँले त्यहाँ पूजा गर्ने मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु अनि तपाईँले पूजा गर्ने किसिमको कुनै पनि तुलसी, बर, पिपल वा तपाईँले आफूले पूजा गर्ने कुनै बिरुवा छ भने त्यसमा पानी लगाउनु अनि यात्रामा जानु। साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु, वृद्ध व्यक्तित्वहरूलाई खुसी बनाउनु, माग्ने मान्छेहरूलाई केही खानेकुरा खान दिएर सामग्री दिएर खुसी बनाएर यात्रामा जानु। तपाईँले सोच्नुभएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै साइत जुरेका कामहरू, कुनै पनि मङ्गल कार्य, पशु, वनस्पति, किनबेच, धार्मिक कार्य, मोती, चाँदी, सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने, भत्काउने, विषादीको प्रयोग गर्ने काम यी राम्रा जुरेका छन्। अब हामी आजको विशेष कुराकानी जोड्छौँ। गर्भस्थ शिशु सर्वगुण सम्पन्न जन्मियोस् भन्नका लागि घरमा कसैको पनि घरमा गर्भ रहेको छ भने त्यहीँदेखि सब परिवारले सहयोग गर्नुहोला कि त्यो तपाईँको छोरा होला, भतिज होला, भान्जो होला, नाति होला, हजुरबा हुनुहुन्छ, काका काकी जो हुनुहुन्छ, त्यसले पछि तपाईँलाई दुःख नदियोस्। दुःख दिँदाखेरि सबैलाई दुःख हुन्छ। यस अर्थमा गर्भवती महिलालाई साथ, सहयोग, समर्थन, राम्रा कुराहरू गर्ने, झगडा नगर्ने, किचोला नगर्ने, तनाव नदिने, यो सब परिवारको कुराकानी हो। एउटा घरमा गर्भ रह्यो भने त्यो जन्मिने शिशुले साथ दियो, सुख दियो भने सबै परिवारलाई अघिल्लो 7 पुस्तादेखि पछिल्लो 7 पुस्तासम्म तार्छ भनिन्छ। तर बिग्रियो, कुपित भयो, कुसन्तान जन्मियो, दुःख दिन थाल्यो भने बाँकी राख्दैन, फेरि न तल न माथि न कसैलाई पनि बाँकी राख्दैन त्यसले। त्यस अर्थमा सब परिवारले साथ दिनुपर्छ भनेर शास्त्रले बताएको छ। कसरी साथ दिने त्यसका बारेमा पनि शास्त्रले आधिकारिक रूपमा गर्भिणी पति र गर्भिणी परिवार नियम भनेर दिएको छ। धर्मसिन्धुसार, निर्णय सिन्धु यी पुस्तकहरूले यसरी गर्भाधान गर्भावस्थामा बताइएका नियमहरू बताइएको छ। ती कुराहरू हामीले गएका हप्ताहरूमा पनि बतायौँ, अझै पनि बताउँदैछौँ। र खुसी राख्ने, तनाव नदिने, शारीरिक श्रम र मानसिक श्रमको व्यवस्थापन, आराम र समुचित व्यायामका लागि साथ, सहयोग, समर्थन जुटाउने गर्भवती महिलाका लागि सबैजनाले ठिक किसिमको वातावरण बनाइयो भने त्यहाँबाट जन्मिएको शिशु विशिष्ट जन्मन सक्छ।
अत्यन्त विशिष्ट जन्मन सक्छ। यो कुराकानी राख्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ सुझाव प्रतिक्रिया दिनुहोला। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँको स्नेह, माया, सद्भावका कारणले गर्दा हामी 1 लाख भन्दा बढी सदस्यको युट्युब परिवार हुन सफल भएका छौँ। हामी सबैलाई बधाई छ। र सँगसँगै अहिले भर्खरै हामीले नयाँ ज्योतिष विज्ञान नाम गरेको अर्को युट्युब च्यानल सुरुवात गरेका छौँ र यी दुईटै च्यानलहरूमा हामीले नयाँ नयाँ कुराहरू खोज गर्दै, अनुसन्धान गर्दै राख्ने गरेका छौँ। तपाईँको साथ सहयोग रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राख्छौँ। र हाम्रा युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगसँगै मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। केही सुझाव छ, केही प्रतिक्रिया छ भने कृपया कमेन्ट लेखिदिनु होला। तपाईँ संसारको कुन स्थानबाट, कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, विभिन्न 9वटा अनलाइन पत्रिका र 3वटा पेपर पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुनेछ। कुनै सञ्चार माध्यमसँग तपाईँ आबद्ध हुनुहुन्छ भने हामीसँग सम्पर्क गराउनु भयो भने हामी निःशुल्क रूपमा हाम्रा कुराहरू प्रदान गर्नेछौँ। शुल्क लिने छैनौँ, शुल्क दिने छैनौँ। र सँगसँगै हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। विशेष गरेर अपाङ्गता भएका साथीहरू, दृष्टिविहीन साथीहरूसँग मिलेर सहकार्य गर्दैछौँ। तपाईँ हाम्रो पनि साथ सहयोग समर्थन रह्यो भने हामी यस सामाजिक काममा अझ बढी केही गर्न सक्छौँ। यो कुराकानी राख्छौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले धेरै धेरै धन्यवाद। विवाहको लागि योग्य जोडी खोज्नका लागि laminepal.com नाम गरेको फेसबुक पेजमा तपाईँले केही कुरा लेख्नुभयो भने त्यहाँबाट आधिकारिक रूपमा, प्रामाणिक रूपमा जोडी खोज्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।